यहाँ रगतै रगत छ त, यहीँ रगत, यहाँ चाहिँ ल्याएर मारेछ नि सुरुमा।
सब माथि नै
कतिको ए गिलो रहेछ त यहाँ
गिलै छ।
त्यसलाई पनि त्यतिकै मारेन होला, त्यसलाई त्यतिकै मारेन होला।
हो। के गरेर मारेछ त? के हतियार चाहिँ के प्रयोग गरेछ त?
हतियार पर छुरी थियो, छुरी भेटेको।
अब सुरुमा यहाँ मारेछ, पर मारेको होइन त, किनभने यो त हालै रगत हो। त्यस कारणले यहाँ चाहिँ ल्याएर छुरीले हानेको जस्तो।
दर्शकवृन्द, दम्पतिले मिलेर गरे छिमेकी बालकको हत्या। मोरङमा श्रीमान श्रीमती दम्पति मिलेर छिमेकी बालकको हत्या गरेका छन्। जिल्लाको सुनरबासी नगरपालिका 1 का 14 वर्षीय बालकको हत्या गरेको आरोपमा दुईजनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा स्थानीय 35 वर्षीय वीरेन्द्र पासवान र उनको 34 वर्षीय श्रीमती डल्ली पासवान रहेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। सुनरबासी नगरपालिका 1 का डिली बहादुर माझीको 14 वर्षीय छोरा विशाल माझी फागुन 11 गते बेलुका घरबाट चोकतिर घुम्न निस्केकोमा फर्केर नआए पश्चात आफन्तले खोज तलासको क्रममा पोखरीको डिलमा हत्या गरी गाडेको अवस्थामा भेटिएका हुन्। इलाका प्रहरी कार्यालय मोरङ रङ्गेलीबाट खटिएको प्रहरी टोलीले फागुन 17 गते उक्त स्थानमा खनन गर्दा बालकको शव फेला परेको हो। बालकको हत्या गरी गाडेको अवस्थामा शव फेला परेसँगै घटनाको अनुसन्धान क्रममा घटनासँग संलग्न रहेका वीरेन्द्र पासवान र उनको श्रीमती डल्ली पासवानलाई प्रहरीले पक्राउ गरेको हो। बालकको हत्याको आरोपमा पक्राउ परेका उनीहरू इलाका प्रहरी रङ्गेलीबाट थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। मोरङ जिल्ला अदालतबाट कर्तव्य ज्यान सम्बन्धी कसुर 7 दिन म्याद थप गरेर उनीहरूमाथि अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी टीका बहादुर कार्कीले जानकारी दिएका छन्। दर्शकवृन्द, यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। यसमा भएको वास्तविक घटना के हो, हामीले तयार पारेको एउटा विशेष रिपोर्ट हेर्नुहोस्।
एउटा बच्चालाई चाहिँ यहाँ मारेर 7 दिनसम्म माटोभित्र पुरेको घटनास्थलमा आएको छौँ। दर्शकबिन, तिनजुरी अनलाइन टिभीबाट म देवदान लिम्बू। दर्शकबिन, आज हामी मोरङ जिल्लाको सुनबर्सी नगरपालिका वार्ड नम्बर 1 मा आएको छौँ, जहाँ चाहिँ एउटा बच्चालाई चाहिँ यहाँ मारेर 7 दिनसम्म माटोभित्र पुरेको घटनास्थलमा आएको छौँ। मार्ने चाहिँ श्रीमान र श्रीमती मिलेर मारेको कुरा खुलासा भएछ। घटनास्थलमा जान्छौँ, जाउँ न, कहाँ थिए होइन। दर्शकबिन, यसै ठाउँमा र घटनास्थलमा आएको छौँ। यो ठाउँमा एउटा पोखरी पनि रहेछ, एउटा तलाउ। यहाँ मान्छे पनि आउँथ्यो। मान्छेहरू के गर्नु आउँछ यहाँ?
यहाँ माछा साछा मार्नु यसो कहिले कहिले टोयलेट सोइलेट दिसा पिसा गर्नु पनि आउँछन् मान्छेहरू।
ए, कोटहरू पनि रहेछ नि यहाँ।
गाई बस्तुलाई पानी, गाई बस्तुहरूलाई पानी खुवाउने।
ए, तलाउ त ठुलो पो रहेछ त। अनि यस्तो ठाउँमा यो के को भुत्ला? धेरै भुत्ला।
यो अहिले यो दलकचुको हो,
ए, दल कछुको। एउटा 14 वर्षको त ठुलो हुन्छ, तर बच्चा हेर्नुहोस् यहाँ रहेछ घटनास्थल, यो ठाउँमा रहेछ।
यहाँ दफन गरेको हो,
यो त यता आउनुहोस् त तपाईँहरू, यहाँ आउनुहोस् त, त्यहीँ बस्नुहोस्। ए, यहाँ आउनुहोस् तपाईँ, यहीँ दफन गरेको।
यहीँ दफन गरेको, यस्तो पारेर दफन गरेको,
यस्तो पारेर दफन गरेको।
यो
जस्तै मानिलिउँ यो यता टाउको यता थियो कि?
यता थियो टाउको,
पूर्वतिर खुट्टा, पश्चिमतिर टाउको।
ए, पूर्वतिर खुट्टा, यतातिर टाउको,
पश्चिमतिर टाउको, यता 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 टाउको, उता खुट्टा।
होइन उता
ए उता खुट्टा थियो।
यस्तो कोल्टे पारेको थियो।
अनि यो ठाउँमा कति फिट तल चाहिँ गाडेको थियो
धेरै थिएन यो ठाउँमा, 2-2.5 फिट जति मात्रै हो।
जति थियो
त्यहाँ?
सब माथि नै थियो, तर सब फुलिएर ढाडिएर चाहिँ त्यो यो बालुवा चाहिँ टक्क फुटेको थियो।
अलिकति कोटा चाहिँ भेटिने फुटेको
यो हातको दाहिने हातको यो भाग र देब्रे दाहिने खुट्टा र देब्रे खुट्टा दाहिने देब्रे खुट्टाको यो भाग देखिएको थियो।
ए, अनि यस्तो ठाउँमा कति दिन यो यहाँभित्र चाहिँ गाडेको रहेछ?
यहाँ 11 गते बिहिबारको दिन बेलुका 8 देखि 9 बजेको बिचमा हराएको होइन। अनि त्यस मार्फत भोलिपल्ट छोरा कता गयो भनेर खनतलास गर्दाखेरि छोरो पत्ता लागेन। अनि कोसँग थियो भनेर चाहिँ छोरो खोज्दाखेरि त्यहाँ सोधपुछ गर्दाखेरि फल्ना फल्नासँग थियो भन्दाखेरि कोसँग फल्नासँग भन्दाखेरि त्यो वीरेनसँग थियो भनेर भनेपछि अब त्यसलाई चाहिँ खोज्दै जाँदाखेरि कहाँ छ त वीरेन भनेर खोज्दै जाँदाखेरि त्यहाँ चाहिँ के भएछ भने त्यो चाहिँ दिनको 2 बजे घरमा सुतिरहेको अवस्थामा फेला पर्यो। फेला परेपछि आशंका गर्नु सकिएन होइन, तर उसको आँखा साखा चाहिँ सुनिएको थियो। अब त्यो अनिन्द्रो भएपछि त मान्छेको केही न केही सुनिन्छ नि,
रातारात मारेर गाडेको होला, अनिन्दो भयो।
रातारात मारेर गाडेको अनिन्द्रो भयो।
अनि अब त्यही कुरोलाई लिँदै जाँदै गर्दाखेरि अनि चुरोट कहाँ खाएको, कुन स्थानमा खाएको चुरोट भनेर चाहिँ त्यो तासफुस गर्दै जाँदाखेरि त्यो
तपाईँले सोध्नुभयो, पत्रकारमा खतरा सोध्नु भएको छ तपाईँले त।
अनि त्यो हुँदै जाँदाखेरि हामीले फल्ना ठाउँमा चुरोट खायौँ, त्यहाँबाट त्यो चुरोट खाएको ठाउँबाट ऊ घरतिर लाग्यो, म घरतिर लागेँ भनेर। अनि तिमीहरू चुरोट खाएको ठाउँबाट त्यसको घर पुग्नलाई कति मिटर छ?
ए
लगभग 100 मिटर जस्तो छ भन्दाखेरि छ। हो, तेरो घर जानु पनि त्यति नै 100 मिटर छ। त्यो 100 मिटरको भित्रमा मान्छे कसरी हरायो त
कसरी गायब भयो एकैछिन एकैछिन
भन्ने प्रश्न तपाईँको गाउँलेकै भयो होला।
प्रश्न भयो। त्यहाँबाट प्रश्न उठ्यो यो अस्ति चौकीमा जाँदाखेरि अमर्दमा त्यो प्रश्न उठिसकेपछि त्यहाँबाट अनि हाम्रो प्रशासनहरूले पनि अनुसन्धान राम्रोसँगले गर्नुभयो, गेस पनि गर्नुभयो।
गर्दाखेरि
दुईवटा कुरालाई पोइन्ट पक्रेँ मैले पनि।
तपाईँले पनि पक्रिनु भयो। तपाईँ के थरी हो?
पोइन्ट चाहिँ म माझी हो, म त्यो मृतकको बडो बाउ हो, मृतकको बडो बाउ हो म।
ए माझी त नि ढाक्दैन नि त फेरि। ए बडा बडा पक्ने यो कतिको? ए गिलो रहेछ त यहाँ।
गिलै छ
कति फिट तल हो?
यहाँ, 2-2.5 फिट जस्तो मात्रै तल थियो।
ए अनि के के भयो भन्नुहोस् त त्यहाँ कि
अब यहाँ
त्यहाँदेखि चौकीमा
त्यहाँबाट चौकीबाट चाहिँ रोबरमा छोडियो होइन। जस्तै अब दुईजनाको रोबरमा एकजना मनोज यादव अनि त्यो मर्डर गर्नेकै
यता बसेर खिच न।
दाजु पञ्चा पाँचमान।
दाजु, त्यो दुइटाले जो दुईजनाको रोबरमा छोडियो। अब यहाँ आएर के के भयो बेलुका होइन, कसो भयो के भयो भनेर त्यो मलाई थाहा भएन हेर्नुहोस्। अनि लास्टमा हाम्रो एकजना यहाँ हुनुहुन्छ, यहाँ अगाडि यहाँ पहेँलो भेष लगाउने यहाँ शोभानन्द भाइ हुनुहुन्छ, उहाँ चाहिँ मेरो घरमा सर पुग्नुभयो।
दाइ अघि
सर पुगेपछि दाजु घर कहाँ छ भन्नुभयो, घरमै छु भन्यो, तपाईँ बाहिर निस्किनु भन्नुभयो। भनेपछि अनि म बाहिर निस्किनु किन भनेर भन्दाखेरि अब भाइको अनुहार मैले हेर्दाखेरि भाइको अनुहार मैले नर्भस देखेँ, भनौँ न भाइ कालो अनुहार मैले देखेँ।
ए कालो भयो,
अनि होइन मलाई अनि म आत्मामा हो यसलाई सबै कुरा थाहा भइसक्यो,
यसले मारेको हुनसक्छ।
उसले त्यसले यसैले काम गरेको हुनसक्छ भनेर उसको अनुहार उसलाई सबै कन्फर्म थाहा भयो। भएपछि अनि उसले मलाई यसो यसो दाजु लुहिन, त्यो मान्छे भाग्ने बेला छ, लुहिन याल, त्यसको घर हिँडिहाल भनेर सर 11 बजे राति त्यहाँ आइयो। त्यहाँ आएर त्यहाँ चाहिँ उहाँको एकजना सानीमाको छोरो रोबरमा बस्नुभएको थियो मनोज यादव भन्ने, उहाँ पनि उहाँले चाहिँ राम्रो तरिकाले उहाँले चाहिँ भूमिका खेल्नुभयो।
उठ उठ हजुर।
उहाँलाई चाहिँ मलाई बचाउनु भनेर चाहिँ गएका रहेछन् उनको परिवारहरू कोहीहरू सदस्यहरू।
ए किन बचाउनुको लागि चाहिँ मारियाले
अब यो यस्तो मैले गरेको कारण गल्ती गरेँ भनेर चाहिँ त्यो चाहिँ त्यसरी गएका हुन्।
जो हत्यारा चाहिँ?
हतियार होइन, उसको आफन्त दाजुभाइहरू।
ए दाजुभाइहरू हो, दाजुभाइहरू
ऊ त्यसरी जाँदाखेरि चाहिँ अनि अब उसले चाहिँ आश्वासन दिए, अब भाग्नु हुँदैन, यस्ता मलाई के यस्ता हामी मिलाइहाल्छौँ नि भनेर चाहिँ उसलाई चाहिँ आश्वासन दिए राखेर चाहिँ उहाँहरूले चाहिँ भनौँ राखिराख्नु भएको रहेछ भाग्छ कि भनेर।
भनेर आश्वासन दिइराख्यो, भाग्छ कि भनेर। भाग्छ कि भनेर। हो राम्रो राम्रो एकदम।
त्यो चाहिँ भूमिका चाहिँ धेरै राम्रो गर्नुभयो उहाँहरूले पनि। अपराधीलाई पक्राउनुको लागि चाहिँ उहाँहरूको धेरै ठुलो हात पनि छ।
नत्र यहाँ इन्डिया नजिक रहेछ,
नभए यहाँ होइन इन्डिया नजिक होइन, यहाँ त जे पनि हुनसक्छ, भाग्नु पनि सक्छ। उहाँहरूले चाहिँ धेरै भूमिका राम्रो खेलाउनु भयो र धेरै मलाई त्यो पनि अलिकति आत्मालाई शान्ति पनि भयो। र तर मैले एउटा कुरा के गरेँ भने अब आवेशमा जो पनि गइन्छ,
जो पनि गइन्छ। तपाईँको त आफ्नै भतिजो रहेछ।
मेरो आफ्नै भतिजो, तर म आवश्यकमा गइनँ, त्यस्तो
आफ्नै हो नि हाम्रो,
ए गयो, किनभने मारामार हुन्छ नि त आवेशमा गएपछि,
आवश्यकमा म गइनँ। त्यस्तो म अब त्यहाँ आवश्यक त्यहाँ गए जाँदाखेरि के हुन्थ्यो भने मान्छे त्यहाँ हाताहात हुन सक्थ्यो, जे पनि हुन सक्थ्यो त्यहाँ, के हुन्थ्यो हुन्थ्यो।
मारामार पनि हुन्छ त्यो जोसा जोसमा के के हुन्थ्यो अनि
तर मैले यो मेरो घर परिवारलाई पनि सम्हालेर केही नभनिकन।
हामीले त पक्रेर पक्रेर देखेको देखेको हाम्रो सामनेमा उखारे, हामी चाहिँ उहाँ उभिएर हेरे, लासहरू उखार्ने देवर हो, अर्को देवर अर्को देवर, हामी सबैजना ऊ त्यहाँ उभिएको थिए।
लास देख्नुभएको
यिनीहरूले उखारे, आफ्नै मान्छेहरूले सबैले उ गरेर निकालेको हो, झुन्डाएर लगेर उहाँ गाडीसम्म पनि लग्यो।
बिचरा ती अब होइन कति दुःखले हुर्काउनु होला ती बच्चालाई,
अनि
दुःख अब के
त्यसको दुश्मन पनि को चाहिँ हुन्छ? बच्चाको दुश्मन कोही हुँदैन मेरो विचारमा
कोही हुँदैन,
कोही हुँदैन,
होइन।
त्यही
तर कसरी चाहिँ त्यसो हुनु पुगेछ त घटना चाहिँ?
त त्यसले कसरी चाहिँ नि अब त्यो एउटा पुरानो मोबाइल पनि त्यसले जब त्यसले बेचेर खानु सकेन, पचाउनु सकेन, त्यसले पानीमा फ्याँकेर हिँड्यो भनेदेखि त्यो नानीसँग के को रिसिपी त्यसलाई थियो?
कसरी चाहिँ गर्छ?
अघि प्रहरी यहाँ
यहाँ आउनु, ऊ उसिनको गाडेको त्यहाँ भेटियो।
यहाँ पानीमा फ्याँकेको ऊ त्यहाँ ऊ यहाँ यो एकछिनको गाडेको ठाउँमा अहिले खोजेर लगेर आएको थियो, खोजेर बिहान कति बजे थियो?
प्रहरी अहिले प्रहरी आएको थियो बिहानै कति बजी आएको थियो प्रहरी?
अहिले हामीले मोबाइल खोजेर जिम्मा दिएर अनि हामी घर घरमा गएको, यसो आलु सालु उसिनेर अलिकति खायौँ, के गर्नु मर्नु आँटिसकेको
ए त्यो मोबाइल चाहिँ प्रहरीले अहिले योदेखि अहिले भर्खरै लिएर जानुभयो नि त।
यो हालदेखि
यो मोबाइल पनि खोजी हुन्थ्यो कि हुन्थेन। अब नानी भेट्यो, मोबाइलको छैन अत्तपत्त। अनि हिजो हामीले गएर थानामा गएर उजुरी गऱ्यौँ, हामीले भन्यौँ नानी त भेट्यो भेट्यो मरेको अवस्थामा, कुहिएको अवस्थामा। अनि अब त्यो मोबाइल त हाम्रो नानीको कहाँ गयो? मोबाइलको मोबाइलमा पनि त केही होला प्रमाण, त्यो पनि त खोजी पाऊ
अरू श्रीमान श्रीमतीले लगायत अरू पनि छ कि हतियारहरू?
छ कि? अनि हामीले त दुईजना मात्रै पक्कै पनि छैन भनेर हाम्रो मनमा त्यही नै छ, दुईजनाले मात्रै पक्कै मारेको होइन, किन त्यसको बुढी त्यति तगेर पनि छैन, बुढो चाहिँ तगेर छ, रक्सिएकै छ बजिया। तर मेरो छोरा पनि अब 14 वर्षको भए तापनि अलिक अब त्यसले सानै भए पनि त्यसले पनि सानै छ,
ए सानो भयो, सानो त्यो सानो सानो भएकोले न त 14 वर्षकोले त काम पुऱ्याइन्छ नि फेरि
पुऱ्याइदिन्छ। अनि अब त्यसलाई पनि त्यतिकै मारेन होला, त्यसलाई त्यतिकै मारेन होला।
हो। के गरेर मारेछ त? के हतियार चाहिँ के प्रयोग गरेछ त?
हतियार पर छुरी थियो, छुरी भेटेको।
अब
अनि त्यसले चाहिँ नि चुरोटमा खुवाएर त्यसलाई नसा खुवाएर लटाए जस्तो लाग्दैछ। त्यसैले चुरोट किन्नु पठाए अरे, दोकानमा चुरोट किनेर ल्यायो अरे। अनि त्यसलाई पनि खानु दियो अरे चुरोट। अनि त घर जा, म पनि घर जान्छु भने भनेर भन्छ, त्यसले भने भनेर भन्छ। तर अब नानी घर आएको छैन, नानी घर आएको भए पो।
तर त्यहाँनिर यहाँ हामीले सुनेअनुसार चाहिँ यहाँ धेरै गजाङगुजुङ भयो, हत्याको बदला हत्या पनि लिन्छु भनेर चाहिँ यहाँ उफ्रे भनेर त्यसो भन्नु पऱ्यो हो।
अनि हामी रिसले त भन्छु त, भने रिसले भने नि भनिँदैन त, रिस उठ्दैन त,
भेटेको त फेरि हान्नु पनि हुन्थ्यो होला नि त फेरि,
भेट्यो त त्यसलाई के छोडिदिउँ?
नहानी हुन्छ त।
तर हान्नु अब कानुनमा ठुलो त हामी होइन।
त्यही त नि, कानुनलाई हातमा लिनु हुँदैन भनेर नै हामीले समझदारीले गरेर हामीले त्यो गरिन। नभएदेखि त अब त्यसले हत्या गरेपछि त हामीलाई पनि रिस उठ्छ नि त, खुनको हात खुनैले धुनु मन लाग्छ।
अब त्यो मार्नेको पनि चारवटा नानी छ, माया लाग्छ लाग्दैन?
ए बिचरा, अब
नभएदेखि
चारवटा नानी छ,
त्यो बच्चाको बिजोग भयो नि त होइन।
दुईटा यतातिर छ, यतातिर दुईटा अलिक सानो छ।
त्यसले आफ्नो बच्चाको बिजोग भयो भनेर सोध्थ्यो भने मेरो बच्चा किन मार्थ्यो?
अनि किन मारे त?
हो हो हो। अब सजाय चाहिँ कस्तो होस्?
त्यसलाई उमेर कैद होइन भने फाँसी।
उमेर फाँसी।
फाँसी त छैन नेपालमा।
त्यो जेलबाट उम्केर आयो भने हामी नछोड्ने, पानी मुनि खोजेर पनि त्यसलाई मार्ने।
नेपालको कमजोरी यही हो। नेपालको कमजोरी यही हो।
यही हो
फाँसी र उमेर कैद हुँदैन भने त्यसलाई निकालेर हाम्रो जिम्मा दिनु पर्यो।
दिनु।
हामी मार्छु, हामी नै सजाय भोग्छु।
पुलिस
हामीले सजाय
लु
प्रहरीले 20 वर्षको जेल चाहिँ नतोकोस्,
नतोकुस्, 20 वर्ष 10 वर्षको नतोकुस्।
यसो हो, तपाईँलाई थाहा चाहिँ छैन, बिहान बेलुका भएर 20 वर्ष भएको, 10 वर्षमा
थाहा छ। त्यस कारणले हामी त्यो सजायमा हामी नजाऊँ।
छोडियो भने भोलि अर्को मार्छ, अर्को मार्छ।
अर्को पनि आउँछ।
यहाँ हाम्रो बच्चालाई दोष देखायो त यहाँ समाज थिएन। समाजले चाहिँ के अरे भनेदेखि
ज्यान मार्नेले नै बोक्नु पर्यो नि।
ल यता यता, ल ल ठिक, यता यतातिर, यता यतातिर यतातिर
राखेर हामी छलफल गर्थ्यौँ नि। त्यो समाजलाई नबोलाइकन छलफल नगरिकन एक्कासी यो हत्या गर्ने मलाई चाहिँ उचित लागेन।
लागेन होइन। ती श्रीमान श्रीमती त्यस्तो नराम्रो नै थियो कि क्या नियत, किन बच्चालाई मार्नुपर्ने?
त्यो अब राम्रो
त्यसको दाजु पनि चोरै, हिजो अस्ति मङ्सिर कि पुसमा मोटर चोरेको हो, त्यसमा पनि पक्राउ खाएको दाजुले।
मोटर चोरेको छ,
अहिले भाइ यस्तो, यो चोरकै सन्तान हो।
लेखापढी पनि छ। भाइ चाहिँले यहाँ कातिल गरेको हो।
भाइले यहाँ कातिल
ए अनि बहिनी
ए सर, हाम्रो घरमा त नानी बसेको त्यस्तै बाहिरमा हाम्रो कान्छो छोरो आयो अनि भन्यो कि खै विशाल एक्लै बसेको? अँ म त एक्लै छु, सबै साथी गयो अरे।
त्यो बच्चा त बच्चाको चाहिँ के हो तपाईँ?
हामी मम्मी गाउँको मरेको नानीको होइन, हाम्रो घरमा चाहिँ त्यो नानी मरेको नानी चाहिँ बसेको थियो विशाल भाइ।
ए ए ए त्यो मृतक बच्चा।
अँ बच्चा चाहिँ हाम्रो नानीहरूसँग सबै गाउँभरि खेल्थ्यो नि त,
ए
केटाकेटी त अब जहीँ पनि जान्छ नि,
अनि त्यो बस्नुहुन्थ्यो। अनि हेर्दा हेर्दा हाम्रो नातिनी छ त्यसलाई खेलाउँथ्यो। अनि खै त विशाल अहिले एक्लै छ, 7 बज्यो राति, अँ अब जान्छु भनेर भन्नुभयो। अनि यताबाट यो गुन्डा गएपछि ओइ विशाल जाउँ सिगरेट खानु भनेर हाम्रो मसिनो केटा छ त्यत्रै, अनि भन्यो कि विशाल गएको, अँ मलाई रे त्यो गुन्डाले बोलायो भनेर। नानी त अब कता लाग्यो लाग्यो, हामी त घरभित्र पस्यौँ, के थाहा त यो नानीलाई यस्तो गर्ने हो कि त्यस्तो गर्ने हो। अनि दोस्रो मसिनो नानीलाई मार्ने होइन, हाम्रोहरूको हिसाबले त्यो जानै मार्ने हो किनभने हाम्रोहरूको जिम्मा दिनु हो, काट्ने कि मार्ने त्यो हामी गर्छौँ, तर यो अन्याय चाहिँ पाउनु पर्ने हामी।
जिम्मा दिनु पर्यो, हामी नै जान्दछौँ।
ठिकै छ।
आज एउटा त्यो मसिनोलाई गरौँ भरो अरूलाई पनि गरौँला।
यसो अब ती हत्यारा दुई श्रीमान श्रीमती कानुनको हात अथवा प्रहरीकोमा पुगिसक्यो, अब अदालतमा जान्छ होला, अनि मात्रै उहाँले हत्या साबित भएर चाहिँ उहाँको कति वर्ष जेल जाने हो अब सार्वजनिक पनि गर्छ होला होइन।
हजुर
त्यस विषयमा पूर्ण विश्वास छ कानुनप्रति। र यी गाउँका, यो कुन गाउँ हो?
कटाथान भन्ने हो
काँडाथान होइन भन्ने सुनबस्ती भन्ने ठाउँका यी बच्चाको न्यायको लागि कानुनले पनि जति सक्दो उहाँलाई होइन अझै पनि नेपालमा यस्तो घटना नघटोस् भनेर अझै धेरै सजाय दिनुहोला।
सुनबर्सी। हजुर नघटोस् भनेर हो।
र तपाईँहरूले चाहिँ
हजुर त्यसले त मन बढ्छ नि भरे, फेरि बढ्दैन त, बढ्छ।
होइन भने पुलिस प्रशासनले यस्तो लुलो कानुन लाउँछ भनेदेखि हाम्रो गाउँको रिक्स लिनु पर्यो, रिक्स लिनु पर्यो, रिक्स लिनु पर्यो, हामीलाई सुरक्षा पाऊ, सुरक्षा पाऊँ हामी अरू भएको बालबच्चा छोराछोरीको लागि ज्यानको सुरक्षा हामी पाऊँ।
हजुर अँ मन बढ्यो नि त,
पुलिस प्रशासनले यो गर्नु पर्यो, होइन भने यस्तो तरिकाले लुलो तरिकाले यो गरेको हुँदैन।
बडे आज यस्तो गर भोलि भरे कस्तो गरौँला, त्यसको के विश्वास अब?
10 वर्षमा त निक्लिला, 10 वर्षमा निक्लेर त्यसले अर्को पनि गर्ला, त्यसको जिम्मेवारी लिनु पर्यो कानुनले, होइन भने उसलाई उमेर कैदको सजाय हुनै पर्छ।
अनि कसले लिन्छ?
मम्मी, अब तपाईँको नाति होइन,
मेरो छोरा हो, देउरको छोरा, देउरको छोरा, मेरो देउरको छोरा विशाल माझी।
छोरा तपाईँको छोरा, ती बच्चाको नाम के पो? विशाल माझी।
विशाल।
जो त्यस्तो बच्चा अथवा त्यो जो आम बच्चा जस्तो ठुलो होइन रहेछ
आम बच्चा जस्तो ठुलो होइन, 14 वर्षको ठिकैको नानी थियो, तर त्यस्तो
नानीको थियो, आम बच्चा जस्तो।
लुचा लफडा पनि होइन, नराम्रो पनि नानी होइन, नानी राम्रो हो।
अनि त्यो बच्चाको दुश्मन के छ जस्तो लाग्छ यसो हत्या गर्नुमा पछाडि?
हामीलाई त केही जस्तै देखिँदैन,
अहिलेसम्म अहिले चाहिँ यसो कुराकानी हुन्छ होला नि त
केही जस्तै देखेकै छैन अहिलेसम्म हामीले।
अब चोर पनि हेरिन्थेन, अब बेइमान जस्तै पनि हेरिन्थ्यो त्यो नानी।
तर होइन, त्यो केटा त चोरै थियो नि, आफ्नो नानी त त्यस्तो थिएन,
आफ्नो नानी,
होइन?
त्यो मार्ने कातिल चाहिँ चोरै थियो,
आफ्नो नानी भनेको।
मैले भन्नु खोजेको
मर्ने नानी कातिलै थियो, मर्ने चाहिँ त्यो मार्ने चाहिँ ऊ त चोरै थियो, तर कातिल हो भनेर हामीले चाहिँ शङ्कै नगरेको, किनभनेदेखि मार्ने कातिल हो, कातिल भन्नु परेन, हतियारा कातिल त्यही हो।
कातिल भनेको मार्ने, यस्तोलाई कातिल भन्छ। हत्यारा।
गरे कि उसले उता कतै गरेर ल्याए जस्तो
कहाँ गरेर गरो गरो हामीले थाहा नपाएपछि के जान्ने?
त्यति थाहा भएको भए त कहाँ मार्नु दिन्थे त गाउँ छिमेकीलाई?
के लाग्छ?
शङ्का के?
शङ्का चाहिँ अब खोइ केही न केही यहीँ
यहाँ हुन्छ दर्शकबिन, यहाँनिर ल्याएछ बच्चालाई सुरुमा, बच्चालाई यहाँ ल्याएको कुरा छ। ए यहीँ रगतै रगत छ त, यहीँ रगत, यहाँ चाहिँ ल्याएर मारेछ नि सुरुमा। ए यो प्रहरीले हेरेको हेरेन?
आज यो ठाउँमा आज यसलाई गर्यो, भोलि उसलाई गर्ला, पर्सि उसलाई गर्ला। उनीहरूको छिमेकीहरू पनि कोही राम्रो छैन, कसैसित मिलान छैन, त्यो एक्लै छ।
एक्लै उनीहरू?
होइन, एक्लै छ, कोहीसित मिलान नभएपछि त एक्लै हुनु पर्यो।
सर के भन्नुहुन्थ्यो अरे, यो गाउँमा म विधुवै पार्छु अरे, झगडामा चाहिँ भन्नुहुन्थ्यो, हामीहरू वास्ता नगर्ने।
ए उहाँहरूले त्यसो भन्थ्यो?
उहाँहरूले त त्यस्तो
के भन्नुहुन्थ्यो?
सर हामीहरूलाई घरभित्र पसाइ पसाइ त्यसको फ्यामिली जति छ सबैले घर पसाइ पसाइ कुट्थ्यो हामीलाई। पुलिस थाना जान्थे, के भन्थ्यो, चौकीमा लान्थे, निवेदन दिन्थे, लान्थ्यो, दिनभरि राख्थ्यो, ओर्थ्यो, बेलुका पठाइदिन्थ्यो। त्यसको मान्छेहरूले छुटाएर ल्याइहाल्थ्यो। यसलाई केही कारबाही गर न भन्दा कोही नगर्ने कारबाही, छुटाएर ल्याइहाल्थ्यो समाजले।
उता निकै पावरको मान्छे हो क्या?
धेरै पावरको मान्छे, सबलाई कुटेको छ, दबाई गर्नु पर्थ्यो हामीलाई।
अनि कानुनले केही गर्दैन थियो?
केही गर्दैन थियो, पठाइदिन्थ्यो कानुनले बेलुका, पठाइदिन्थ्यो।
एकछिन राख्थ्यो फेरि पठाउँथ्यो,
सोध्नु न सबै समाजलाई।
अब कानुनको फन्दामा परिसकेपछि त्यस्तो गर्दैन।
20 वर्ष बसेर निस्केपछि मार्न नि सक्छ। 20 वर्ष बसेर निस्केपछि मार्न सक्छ,
ल
नानीले के अन्याय गर्यो?
फेरि पनि मार्न सक्छ।
तपाईँको यहाँ जति नै अहिले यहाँ गाउँलेहरू आउनुभएको छ होइन, तपाईँहरूले चाहिँ वास्तवमा ती हत्याराको बारेमा तपाईँहरूले बोल्नु खोज्दै हुनुहुन्छ होइन, त कस्तो खालको मान्छे छ भनेर मात्रै हामीले सोध्नु खोज्दैछौँ।
नानीले के अन्याय गर्यो? हजुर
र नेपाल कानुनले पनि भोलिपल्ट राम्रो छानबिन गरेर सजाय अलिक चाहिँ तपाईँहरूले चित्त बुझ्नु खालको होइन, भोलिपल्ट चाहिँ फेरि पनि आएर त्यस्तो खालको घटना नघटोस् भन्ने खालको हामीले यो न्युज सम्प्रेषण गर्दैछौँ भन्ने तपाईँहरूको पनि कुरा हो नि त होइन?
दिनु पर्यो, नघटोस्, सुरक्षा पाम कुरा हो।
ल सबै कुरा यो हो नि त। ल हस्।
त्यसलाई कडा भन्दा कडा शासन, त्यसलाई त्यहाँ जेलमा सडाइदिने, नत्र भने हाम्रो अबला होस्, हामी जे गर्छौँ,
तपाईँलाई
किनकि हाम्रो छोरा बिताएको छौँ नि त हामीले, त्यस्तो दोहोऱ्याएर नहोस्।
अनि
त्यो बिहिबारको दिन त्यसले के अरे पुरै के अरे पलाङ के अरे भन्छ नि गरिसकेको रहेछ दिउँसो क्या, योजना गरिसकेको रहेछ। त्यहाँबाट सुन्नु न, होइन मारिसकेको थिएन, योजना गरेको थियो।
त्यसलाई मारिसकेको थियो? ए योजना गरेको थियो।
हजुर, त्यहाँबाट बेल्चा ल्याएछ, सुन्नु है, नयाँ बेल्चा। आखिर त्यो बेल्चा त्यसले न मिस्त्री हो न के हो, त्यो बेल्चा नयाँ बेल्चा त्यहाँ हार्डवेयर दोकानमा लिएछ अरे, त्यहाँ भन्यो पनि।
ए रहस्य अर्कै फेरि फाल्टु मान्छे मार्ने तरिका।
अनि तपाईँको त्यो अनि बेल्चा किन त्यसले ल्यायो त? नयाँ बेल्चा ल्याएको छ, बेल्चाको पैसा पनि तिरेको रहेछ, उधारी रहेछ त्यहाँ बुझ्दा।
ए
अनि ल्याएर
त्यही गएको थियो अरे, त्यही गएको थियो अरे, त्यही गएको।
त्यो बेल्चा पनि भेटियो, नयाँ बेल्चा अब मारेर खनखान गरेर।
नयाँ बेल्चा। त्यो भनेको प्लान अनुसार यो दिनमा चाहिँ यो बेल्चा किन ल्याउँछु अनि यसलाई मैले हान्छु भनेर सोचेको रहेछ।
हजुर हजुर हजुर,
होइन, त्यो बच्चाको त्यत्रो दुश्मनी के निस्केको त?
त्यही त के रहेछ,
त्यही त अचम्म भयो।
त्यो दुश्मनी के रहेछ?
के रहेछ?
कि बाउ आमासँग थियो कि त्योसँग बाउ आमासँग थियो भने त्यो बच्चालाई हत्यारै गर्नु त पर्दैन थियो नि,
होइन
के अंश बन्डा लिनुपर्ने थियो?
समाज थिम्ने त्यो। अब त्यही त त्यही जान्दा त्यही हामीले के
यदि होइन त्यो बच्चाले गल्ती नै गर्यो अरे एकछिनको लागि होइन, तर के यहाँ छैन त? बाउ आमा छन्, समाज छौँ, समाज छौँ, प्रशासन छन्, अनि त्यति गर्दा नै भएन भने ल है के गर्ने त भन्दाखेरि अनि त्यसपछि गर्दा हुन्थ्यो नि त।
हामी भनेको पहाडे अनि त्यसले के को अंशभन्दा हामी
समाज थियो, आमा बाउ छन्, अब प्रशासनहरू छन्, अब त्यति गर्दा पनि भएन भने त अनि यो के अरे गर्दाखेरि हुन्थ्यो। अब त्यो बच्चाले के अरे न त्यो 14 वर्षको केटाले के चाहिँ गर्यो होला त भन्नु त?
हो त्यो चाहिँ छानबिन गरिदिनु पर्यो के थियो दुश्मनी नानीसँग
चुरोट लिनु पठाउने, लिएर आएर खुवाउने, अनि ल्याएर एकान्तमा ल्याएर कतातिर अब के अरे तरपाई तरपाई के अरे मार्ने
त्यो नि बच्चालाई
बच्चालाई।
बच्चालाई।
छोरी मान्छे भए पो यो मान्छेले बलात्कार गरेर ल्यायो भन्ने,
एउटा शङ्का
हजुर
तर ती छोरा मान्छे यो अचम्मै होइन।
हजुर, यो अचम्म हो।
पनि खेलाउँदो
अब हेर्नु त कति के अरे अब यहाँ हान्दा पनि मरेन होला लास्टमा, अन्त्यमा धुकधुकी नै उसलाई के त त्यस्तैमा त्यहाँ लगेर गाह्रो होला जस्तो पनि लाग्दैछ, नमरिकन गाह्रो होला जस्तो लाग्दैछ।
यहाँ छटपटाउँदै छटपटाउँदै हो, नमरिकन जिउँदै गाडे जस्तो छ।
जिउँदै गाह्रो छ।
जिउँदै गाडेपछि होइन
गएको सास अलिअलि चल्दै थियो, लगेर गएको
हजुर
गाडी हाल्यो, अब तल अब बालमूर्ति मुनि घुसारेपछि त अब 7 दिनमा मात्रै।
सास गइहाल्छ,
कसरी 7 दिनमा पनि पहिलो व्यक्ति भेट्ने चाहिँ को रहेछ?
गइगयो नि
भेटिएको होइन।
यो उसैले आफैले बके शङ्का गऱ्यौँ।
शङ्का, हामीले शङ्का भएर चुरोट खाएको, जुन दिन चुरोट खायो त्यही दिन केटो गायब भयो।
ए
गायब भएपछि मेरो देउरानीले चाहिँ भनौँ न देउरानीले चाहिँ शङ्का गर्यो, यसले नै चुरोट खुवायो,
नानीको आमाले चाहिँ।
यसैले।
यसैले त्यही दिन मेरो छोरो कसरी गायब भयो।